साथीहरू, भन्सार एजेन्ट तयारीको अभ्यास सेट पाँचौं सेट लिएर आइसकेको छौँ। योभन्दा अगाडिको सेटहरू तपाईँ हेर्न चाहनुहुन्छ भने माथि अहिले आइरहेको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। आउँ सिधै प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1, भन्सार विभागले किटानी स्पष्ट घोषणा वर्ष भनेर कुन आर्थिक वर्षलाई मनाएको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, आर्थिक वर्ष 2076-77। प्रश्न नम्बर 2, भन्सार नियमावली 2064 लागू हुनु पूर्व कुन नियमावली कार्यान्वयनमा रहेको थियो? यसको सही जवाब रहेको छ भन्सार नियमावली 2026। प्रश्न नम्बर 3, विशेष आर्थिक क्षेत्र प्राधिकरणको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही जवाब रहेको छ काठमाडौँमा रहेको छ। प्रश्न नम्बर 4, हाल सञ्चालनमा भएका भन्सार कार्यालयहरूको आधारमा कुन प्रदेशमा सबैभन्दा बढी भन्सार कार्यालयहरू रहेका छन् र कतिवटा रहेका छन्? यसको सही जवाब रहेको छ अप्सन नम्बर क, प्रदेश नम्बर 2 मा रहेका छन् र 11वटा रहेका छन्। प्रश्न नम्बर 5, भन्सार कार्यालयले तल उल्लेख गरिएका मध्ये कुन कर सङ्कलन गर्दछ? यसको सही जवाब रहेको छ माथिका सबै, अर्थात् भन्सार महसुल, मूल्य अभिवृद्धि कर र अग्रिम आयकर सङ्कलन गर्दछ। प्रश्न नम्बर 6, वर्तमान भन्सार प्रशासनले गर्ने काम तलका मध्ये कुन सही हो? यसको सही जवाब रहेको छ अप्सन नम्बर घ, माथिका सबै, अर्थात् राजस्व सङ्कलन, सामाजिक सुरक्षा तथा राष्ट्रिय हित प्रवर्धन र व्यापार सहजीकरण। प्रश्न नम्बर 7, नेपालको संविधान सम्बन्धी दिएका समूहबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। साथीहरू, यसको सही जवाब रहेको छ अप्सन नम्बर क, अर्थात् निर्वाचन आयोगको धारा 245 मा व्यवस्था छ, अध्यादेश सम्बन्धी धारा 114 मा रहेको छ, सङ्घीय सञ्चित कोष सम्बन्धी धारा 116 मा रहेको छ, राजनीतिक दलको गठन सम्बन्धी धारा 269 मा रहेको छ। प्रश्न नम्बर 8, नेपालको संविधानको कुन धारामा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? यसको सही जवाब रहेको छ धारा 12 मा। प्रश्न नम्बर 9, महसुल भन्नाले के बुझिन्छ? यसको सही जवाब रहेको छ निकासी वा पैठारी गरिने मालवस्तुमा लाग्ने कर, शुल्क र दस्तुर साथै भन्सार महसुललाई बुझिन्छ। प्रश्न नम्बर 10, भन्सार ऐन बमोजिम भन्सार क्षेत्र तथा बाटो कसले तोक्न सक्छ? यसको सही जवाब रहेको छ अर्थ मन्त्रालयले। प्रश्न नम्बर 11, भन्सार जाँचपास कार्यालय स्थापना कसले गर्दछ? यसको सही जवाब रहेको छ नेपाल सरकारले। प्रश्न नम्बर 12, भन्सार जाँचपासमा राजस्व असुलीका लागि महसुल दर निर्धारणको आधार र मिति केलाई मानिन्छ? यसको सही जवाब रहेको छ भन्सार कार्यालयमा मालवस्तु जाँचपास मितिमा कायम रहेको महसुल दर बमोजिम। प्रश्न नम्बर 13, भन्सार मूल्य निर्धारण कुन सम्झौता अनुरूप हुने व्यवस्था गरिएको छ? यसको सही जवाब रहेको छ General Agreement of Tariff and Trade 1994 को धारा 7 अनुसार। प्रश्न नम्बर 14, भन्सार ऐन 2064 बमोजिम भन्सार मूल्य निर्धारण गर्दा पालना गर्नुपर्ने विधि कतिवटा छन्? यसको सही जवाब रहेको छ 6वटा छन्। प्रश्न नम्बर 15, पैठारीकर्ताले सही मूल्य घोषणा नगरेको पाइएमा भन्सार अधिकृतले घोषणाको मूल्यमा कति प्रतिशत थप गर्दा हुन आउने रकम पैठारीकर्तालाई भुक्तानी दिई त्यस्तो सामान खरिद गर्न सक्छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर ग, 5%। प्रश्न नम्बर 16, महानिर्देशकले पुनः मूल्याङ्कन गर्ने आदेश दिँदा कति दिनभित्र दिनु पर्दछ? यसको सही जवाब रहेको छ 90 दिनभित्र। प्रश्न नम्बर 17, राहदानी लिई आउने जाने यात्रुले कति लिटरसम्म मदिरा लिन पाउने कानुनी व्यवस्था छ? यसको सही जवाब रहेको छ 1 लिटरसम्मको एक बोतल। प्रश्न नम्बर 18, भन्सार एजेन्टको इजाजत पत्र कति कति वर्षमा नवीकरण गर्नुपर्दछ? यसको सही जवाब रहेको छ प्रत्येक आर्थिक वर्षमा। प्रश्न नम्बर 19, तलका मध्ये भन्सार एजेन्टको कर्तव्य कुन चाहिँ हो? यसको सही जवाब रहेको छ माथिका सबै, अर्थात् भन्सार सम्बन्धी कानुनको पूर्ण परिपालना गर्ने, भन्सार जाँचपास प्रक्रियालाई सरलीकरण गर्न भन्सार कार्यालयलाई आवश्यक सहयोग गर्ने र भन्सार कार्यालयको काम कारवाहीमा बाधा अवरोध पुग्ने किसिमको कुनै पनि कार्य नगर्ने। प्रश्न नम्बर 20, भन्सार एजेन्टको इजाजत पत्र रद्द भएको चित्त नबुझेमा कति दिनभित्र कहाँ निवेदन दिन पाउने व्यवस्था छ? यसको सही जवाब रहेको छ 35 दिनभित्र महानिर्देशक समक्ष। प्रश्न नम्बर 21, भन्सार एजेन्टलाई भन्सार ऐन 2064 को कुन दफामा सजाय सम्बन्धी व्यवस्था गरिएको छ? यसको सही जवाब रहेको छ दफा 57 मा। साथीहरू, सकेसम्म हामीले उत्तर त्रुटिरहित बनाउन खोजेका छौँ, तर पनि मानव भुलवश कहीँ कतै त्रुटि भेटियो भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, यसलाई तुरन्त सच्याइनेछ। प्रश्न नम्बर 22, मूल्याङ्कन पुनरावलोकन समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर घ, राजस्व प्रशासन सम्बन्धी ज्ञान र अनुभव भएको निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको व्यक्ति। प्रश्न नम्बर 23, भन्सार कार्यालयबाट जाँचपास भएको मालवस्तुको प्रज्ञापन पत्र मालवस्तु जाँचपास भएको कति दिनभित्र पुनरावलोकन गर्न सकिन्छ? यसको सही जवाब रहेको छ 4 वर्षभित्र। प्रश्न नम्बर 24, भन्सार नियमावली 2064 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो? यसको सही जवाब रहेको छ 2065 साल वैशाख 15 गते। प्रश्न नम्बर 25, प्रज्ञापन पत्रको ढाँचा भन्सार नियमावलीको कुन अनुसूचीमा व्यवस्था गरिएको छ? यसको सही जवाब रहेको छ अनुसूची 3 मा।
प्रश्न नम्बर 26, मूल्याङ्कन पुनरावलोकन समितिले निवेदन दर्ता भएको कति दिनभित्र निवेदनको अन्तिम किनारा लाउनु पर्दछ? यसको सही जवाब रहेको छ 90 दिनभित्र। प्रश्न नम्बर 27, चोरी निकासी वा चोरी पैठारी गर्न लागेको मालवस्तु सुन बाहेक मानिस समेत पक्री पेश गर्नेलाई कति प्रतिशत पुरस्कारको व्यवस्था छ? यसको सही जवाब रहेको छ 30%। प्रश्न नम्बर 28, भन्सार कार्यालयले सञ्चालन गरेको भन्सार गोदाममा मालवस्तु दाखिला भएको मितिले कति दिनसम्म विलम्ब शुल्क डेमरेज लाग्दैन? यसको सही जवाब रहेको छ 7 दिनसम्म। प्रश्न नम्बर 29, पैठारी हुने मालवस्तुको प्रति प्रज्ञापन पत्र कति भन्सार सेवा दस्तुर लाग्ने व्यवस्था छ? यसको सही जवाब रहेको छ रु 500। प्रश्न नम्बर 30, आर्थिक ऐनको कुन अनुसूचीमा भन्सार सम्बन्धी व्यवस्था गरिएको छ? यसको सही जवाब रहेको छ अनुसूची 1 मा। प्रश्न नम्बर 31, बिक्री गर्ने प्रयोजनका लागि पैठारी गरेका सवारी वा ढुवानीका साधनको एमआरपी कति कति महिनामा प्रकाशन गर्नुपर्दछ? यसको सही जवाब रहेको छ प्रत्येक 4 महिनामा। प्रश्न नम्बर 32, निकासी पैठारी सङ्केत नम्बर कहिलेसम्म कायम रहने व्यवस्था छ? यसको सही जवाब रहेको छ स्थगन वा खारेज नभएसम्म। प्रश्न नम्बर 33, तल उल्लेख भएका मध्ये कुन अवस्थामा मूल्य अभिवृद्धि कर लाग्छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर घमा, अर्थात् नेपालभित्र आपूर्ति भएका वस्तु वा सेवामा, नेपालभित्र आयात गरिएका वस्तु वा सेवामा, नेपाल बाहिर निर्यात गरिएका वस्तु वा सेवामा। प्रश्न नम्बर 34, लगातार कति महिनासम्म कर विवरण पेश नगर्ने करदाताको नाम सार्वजनिक गरी निजको दर्ता समेत निलम्बन गर्न सकिन्छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर क, लगातार 6 महिना। प्रश्न नम्बर 35, पासबुक सुविधा प्राप्त उद्योगले पैठारी गरेको मितिले कति महिनाभित्र तयारी मालवस्तु निकासी गरिसक्ने वा स्वदेशमै परिवर्तित विदेशी मुद्रामा बिक्री गरिसक्नु पर्दछ? यसको सही जवाब रहेको छ 12 महिनाभित्रमा। प्रश्न नम्बर 36, राजस्व चुहावटको कसुर सम्बन्धी मुद्दा अनुसन्धान अधिकृतले कसको स्वीकृति लिई नेपाल सरकारको नामबाट मुद्दा हेर्ने अधिकारी समक्ष तयार गर्नु पर्दछ? यसको सही जवाब रहेको छ राजस्व अनुसन्धान विभागको। प्रश्न नम्बर 37, उपभोक्ता संरक्षण ऐन अनुसार वस्तु वा सेवामा उपभोक्ताको अधिकारको संरक्षण गर्न नियमित रूपमा वस्तु वा सेवाको आपूर्ति, मूल्य, दूरस्तर, नापतौल, विज्ञापन नियमन गर्ने अधिकार कसलाई रहेको छ? यसको सही जवाब रहेको छ नेपाल सरकारलाई। प्रश्न नम्बर 38, उपभोक्ता अधिकार संरक्षण तथा कार्यान्वयन गर्ने विषयमा नीति निर्माण गर्न तथा ऐन बमोजिम अन्य काम गर्नका लागि गठित उपभोक्ता संरक्षण परिषदको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही जवाब रहेको छ अप्सन नम्बर क, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। प्रश्न नम्बर 39, उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम कसुर गरेको वा गर्न लागेको छ भन्ने कुरा सूचना दिने व्यक्तिलाई पुरस्कार सम्बन्धी के व्यवस्था गरिएको छ? यसको सही जवाब रहेको छ मुद्दा अन्तिम किनारा लागेपछि असुल भएको बिगोको 10% वा 10 लाख रुपैयाँ मध्ये जुन कम हुन्छ त्यही। प्रश्न नम्बर 40, आन्तरिक रूपमा उत्पादन हुने वस्तु वा सेवाको अन्तशुल्क निर्धारण र असुली गर्ने दायित्व कसको रहेको हुन्छ? यसको सही जवाब रहेको छ उत्पादन गर्ने उत्पादकको। प्रश्न नम्बर 41, ड्यास वस्तु प्रयोग गरी उत्पादन गर्ने उत्पादकलाई कस्तो उत्पादनमा लाग्ने अन्तशुल्क छुट हुनेछ? यसको सही जवाब रहेको छ 90% वा सोभन्दा बढी स्वदेशी पत्रु वस्तु उत्पादन गर्ने उत्पादकलाई। प्रश्न नम्बर 42, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 तलका मध्ये कुन उद्देश्य हासिल गर्न ल्याइएको हो? यसको सही जवाब रहेको छ माथिका दुई, अर्थात् सर्वसाधारण जनताको आर्थिक हित कायम गर्न र विदेशी विनिमय सम्बन्धी कारोबारले अझ बढी मात्रामा नियमित गर्न। प्रश्न नम्बर 43, विदेशी विनिमय कारोबार गर्न चाहनेले व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कसबाट इजाजत पत्र लिनुपर्दछ? यसको सही जवाब रहेको छ नेपाल राष्ट्र ब्याङ्कबाट। प्रश्न नम्बर 44, VCTS कुन निकायले सञ्चालन तथा अनुगमन गर्ने गरेको छ? यसको सही जवाब रहेको छ राजस्व अनुसन्धान विभागले। साथीहरू, VCTS को पुरा रूप vehicle and consignment tracking system हो। यो बारेमा हामीले हिजोको भिडियोमा पनि राखेका छौँ। प्रश्न नम्बर 45, कतिवटा छोटी भन्सार कार्यालयमा मालवस्तु पैठारी गर्न मूल्यको सीमा तोकिएको छैन? यसको सही जवाब रहेको छ 4वटा। प्रश्न नम्बर 46, राजस्व सङ्कलनका हिसाबले तलका भन्सार कार्यालयहरूको बढीदेखि घटीको क्रममा सजाउनुहोस्। यसको सही जवाब रहेको छ अप्सन नम्बर क, DBAC, अर्थात् सबैभन्दा पहिला आउँछ वीरगञ्ज, त्यसपछि आउँछ भैरवा, त्यसपछि आउँछ विराटनगर, त्यसपछि आउँछ सुखा बन्दरगाह र त्यसपछि आउँछ त्रिवी स्थल भन्सार। प्रश्न नम्बर 47, तलका मध्ये कुन अवस्थामा पैठारी भएका सवारी साधनमा सम्बन्धित निकायको सिफारिसका आधारमा महसुल छुटको व्यवस्था रहेको छ? यसको सही जवाब रहेको छ माथिका सबै, अर्थात् सरकारी वा कूटनैतिक निकायले पैठारी गरेको अवस्थामा, ऋण तथा अनुदानमा सञ्चालित सरकारी आयोजनाहरूले पैठारी गर्ने अवस्थामा, अपाङ्गता भएका व्यक्तिले पैठारी गर्ने स्कुटरमा। प्रश्न नम्बर 48, तयारी कपडा भन्सार जाँचबाँच गर्दा हार्मोनिक कोडको भाग कतिबाट वर्गीकरण गरिन्छ? यसको सही जवाब रहेको छ भाग 62। प्रश्न नम्बर 49, भन्सार प्रशासनको सुरक्षार्थ कुन सुरक्षा निकाय खटिएको छ? यसको सही जवाब रहेको छ सशस्त्र प्रहरी बल। प्रश्न नम्बर 50 र आजको अन्तिम प्रश्न, नेपाल र चीन बीचका नाकाहरूलाई सही जोडा मिलाउनुहोस् र सही जोडा रहेको छ अप्सन नम्बर ग, अर्थात् नेचुङको लिजी हुन्छ भने ओलाङचुङगुलाको रियु हुन्छ, किमाथाङकाको छेताङ हुन्छ, यारीको पुलान हुन्छ। साथीहरू, तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा कमेन्ट अवश्य गर्नुहोला। तपाईलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा धेरैभन्दा धेरै सेयर गर्नुहोला। हस् त आजलाई यति नै, धन्यवाद।